धेरै धेरै धन्यवाद अनि सम्पूर्ण श्रोतालाई मेरो नमस्कार।
नेपाली साँझ पहिलोमा पनि तपाईँले आफ्नो प्रस्तुति देखाएर जानुभएको थियो र अहिले नेपाली साँझ तेस्रोमा पनि आफ्नो प्रस्तुति दिइसक्नु भएको छ।
हजुर।
तपाईँको पहिलो प्रस्तुति र अहिलेको प्रस्तुतिमा को बारेमा केही भन्नुहुन्छ कि?
जे होस्, अब पहिला आउँदा पनि रमाइलो भएको थियो, योपालि पनि रमाइलै भयो। फरक यति रह्यो अलिकति भनौँ न, अलिकति दुई चार अब भनौँ जना अब अडियन्सहरू तलमाथि भयो, अडियन्सको नम्बरमा तलमाथि भयो, तर पनि अब जति जे जस्तो भए पनि it was fun. Everyone was very very energetic, सबैजना एकदम राम्रो हुनुहुन्थ्यो। पहिला जस्तै राम्रो सपोर्ट पाएँ, इन्करेज पाएँ अनि रमाइलो भयो। Just thank you very much.
अनि फेरि पनि इजरायलमा आउने केही प्लानिङ छ कि तपाईँको?
खोइ हजुर, अब त्यो चाहिँ अब हेरौँ के हुन्छ होइन, अब हेरौँ, अब भाग्यले जुरायो भने फेरि पनि अब आउने कोसिस गर्छु र अब यहाँ जहाँसम्म अब श्रोताको माग भएअनुसार भयो भने र भाग्यले जुरायो भने डेफिनेटली आउनेछु।
इजरायल कस्तो लाग्यो त तपाईँलाई?
जे होस्, मैले सुनेभन्दा धेरै फरक, धेरै पृथक। अब कहिले पनि यहाँ चाहिँ अब हामीले प्रोग्राम गरिन्छ भनेर कहिले पनि कल्पना गरेको थिएन होइन। अब इजरायल भने अब कता हो कता जस्तो लाग्थ्यो होइन, अब पहिला अब नेपाल हुने बेला अब, तर अब संयोगवश भनौँ न आइपुग्यो र विशेष गरेर यहाँको अडियन्सहरूको लागि धेरै धेरै धन्यवाद, किनभने तपाईँहरूकै चाहले गर्दा, तपाईँहरूको चाहनाले गर्दा म आज यहाँ आइपुगेँ होइन। र त्यो मात्र नभइकन भनौँ न आयोजक साथी पाल्देन शेर्पाज्यूलाई पनि धेरै धेरै धन्यवाद अनि जति पनि अरू साथीहरू हुनुहुन्छ उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, किनभने तपाईँहरूकै एउटा जमर्को जोडले गर्दा नै म आज यहाँ आइपुगेँ। गर्दाखेरिलाई यहाँ सबैलाई धेरै धेरै धन्यवाद।
आगामी दिनहरूमा तपाईँको प्लानिङहरू कस्तो रहेको छ नि?
एट the moment चाहिँ अब मेरो अब यो खास डिसेम्बरसम्मै अलमोस्ट बिजी छ, टुर जस्तै छ होइन। यहाँबाट न्युयोर्क छ, न्युयोर्कमा दुईवटा कन्सर्ट, त्यसपछि कोरिया जान्छु, त्यसपछि फेरि डिसीमा, वासिङटन डिसीमा, त्यसपछि सान फ्रान्सिस्को हुँदै म अब लन्डन जाने कुरा छ। अनि हेरौँ अब कस्तो हुन्छ। अनि त्यसबाहेक पनि अब आगामी फ्युचर भन्नाले अब जसको गाउने क्रममा चाहिँ अब म सकेसम्म तपाईँहरूले भनौँ न राजु लामाले सक्ने राम्रो किसिमको गीतहरू दिने म प्रयास गर्छु। त्यही हो।
तपाईँ प्रायः अब विदेशमै बस्नुहुन्छ, देश विदेशमै कार्यक्रम गर्नुहुन्छ। पहिलोचोटि अस्ति नमस्ते इन्टरटेनमेन्ट प्रणाली मार्फत नै तपाईँले पहिलोचोटि नेपालमा प्रस्तुत गर्नुभयो क्यारे?
हजुर, त्यो चाहिँ अब हुन त नेपालमा प्रोग्रामहरू थुप्रै गरियो, तर अब भनौँ न विशेष गरेर काठमाडौँमा सोलो कन्सर्ट अब मेरो धेरै वर्षपछि भनौँ न भएको थियो। सो it was fun, मजा आयो, राम्रो जमात थियो है। अनि सबै श्रोताहरूले पनि एकदमै राम्रो सपोर्ट गर्नुभयो। अनि जे होस् अब म सन्तुष्ट छु, खुसी छु अनि धेरै धेरै धन्यवाद।
देश विदेश घुम्दा घुम्दै त्यही माया बसेर नेपाललाई बिर्सिनु भएको त होइन नि?
त्यस्तो छैन हजुर होइन, किनभने अब म बाहिर बसे पनि अब भनौँ न म वर्षमा 3-4 चोटि जस्तो नेपालै पुग्छु भनौँ न। आधी समय चाहिँ म भनौँ न खालि बसाइको नाम मात्रै विदेश बसेँ, किनभने यसरी नै घुमिरहन्छु होइन। त्यसले गर्दाखेरि अब भगवान्को कृपा छ अहिलेसम्म होइन, र यहाँहरूको श्रोताहरूको माया छ। हेरौँ सकेसम्म जे होस्, अब मैले कहिले पनि बिर्सेको छुइनँ, किनभने हुन्छ नि अब म जति सक्दो यही म्युजिकमै अब हिँडिरहेको छु। अब नत्र चाहिँ अब भनौँ न सपोज अब त्यो हराउने चाहिँ कतिखेर हुन्छ भने त्यसरी चाहिँ जब कुनै ठाउँमा बसेर फिक्स अब कुनै अब आफ्नो कार्य कामहरू केही गर्न थालेपछि अफकोर्स, किनभने समय दिन पाउँदैन म्युजिकलाई भनेको जस्तो हुँदैन। तर भनौँ न अब एट the moment अहिले चाहिँ म भनौँ न प्रायः 100% नै अब फुल्ली म्युजिकमा छु। त्यसले गर्दाखेरि त्यस्तो चाहिँ केही पनि छैन होइन। त्यसले गर्दाखेरि म जहाँ बसे पनि अब मान्छे नेपाली हो, मन नेपाली हो होइन। त्यसले गर्दाखेरि जे होस् अब भनौँ न देशप्रतिको माया सबैलाई हुन्छ र मेरो पनि मेरो मनमै छ।
ठिकै छ नि। सङ्गीतलाई तपाईँले कतिको समय दिनुहुन्छ?
अब समयभन्दा पनि अब के भन्नु, अब यति नै टाइम भनेर त्यस्तो छैन, तर अब खास चाहिँ भन्ने हो भने मेरो जिन्दगी नै सङ्गीतमा छ होइन, किनभने त्यसबाहेक मेरो कुनै अरू कामहरू केही पनि छैन।
होइन, मैले भन्न खोजेको खास कस्तो भने दैनिक रूपमा रियाजको लागि सङ्गीतमा साधनाको लागि दिनमा कति घन्टा समय दिनुहुन्छ?
ओके, रियाज। खास त अब एकदमै टाइम दिनुपर्ने हो, तर मेरो चाहिँ त्यस्तै नियमित यति नै भन्ने छैन। अब प्रायः अब गुनगुनाउने गर्छु, अब हम गर्दा पनि त्यो पनि एउटा रियाजै हो, तर पनि प्रायः गरेर चाहिँ म त्यतिकै अब एभ्री डे त नभनौँ, तर जस अब प्रायः जस्तो चाहिँ भनौँ न अब गिटारसँगै गाइरहेको हुन्छु, नयाँ नयाँ चिजहरू निस्किन्छ, त्यही हो त्यही। अनि त्यसले गर्दाखेरि यति नै भन्ने चाहिँ छैन।
नेपाली साङ्गीतिक क्षेत्रमा नयाँ पुस्ताहरू जन्मिरहेका छन्, थुप्रैले एल्बमहरू रेकर्ड गरिरहेका छन्, कति चर्चामा आउँछन् पनि कति आउँदैनन्।
जी।
जहाँसम्म लाग्छ सङ्गीतको स्वर भनेको यो एउटा प्रकृति ईश्वरीय then हो, यसमा प्रयास मात्र गरेर पनि हुँदैन।
जी।
अनि त्यो सिलसिलामा चाहिँ साङ्गीतिक क्षेत्रमा लाग्न चाहने नयाँ पुस्तालाई तपाईँले के सल्लाह दिन चाहनुहुन्छ या के भन्न चाहनुहुन्छ?
तपाईँलाई भने जस्तै अब स्वर भनेको चाहिँ एउटा गड गिफ्टेड पनि हुन्छ, प्रकृति then पनि हो एउटा होइन, र एउटा चाहिँ के भने अब भगवान्ले दिएको छ भनेर मात्र पनि हुँदैन होइन, साधना चाहियो। र त्यसको लागि चाहिँ र कतिपय स्वर चाहिँ अब सिकेर पनि हुन्छ, र अब जसलाई अब गड गिफ्टेड छ त्यसलाई झनै राम्रो होइन। त्यसले गर्दाखेरि बेसी गरेर खास अब मेन चाहिने मेहनतै हो है, मेहनत गर्नुहोस्। अब एउटा भन्छ नि हार्डवर्क डेडिकेसन भयो भने it will pay you back भन्छ नि होइन। त्यसले गर्दाखेरि मेहनत गऱ्यो भने कर्म गर्नुहोस्, कर्म गरेको फल अवश्य पाइन्छ। र म यो हुन्छ नि अब यो मैले यस्तै गरेँ भने चाहिँ यो पाउँछ भन्ने आश होइन कि आफूले कर्म गर्नुहोस्, मेहनत गर्नुहोस्। किनभने कुनै पनि काम होस्, चाहे सङ्गीत होस्, चाहे कुनै पनि तपाईँ हरेक फिल्डमा, चाहे तपाईँ खेलकुदमा लाग्नुहोस् अथवा कुनै पनि बिजनेस गर्नुहोस्, व्यापार व्यवसाय जे गर्नुभयो भने मेहनत हो, लगनशीलता हो। हरेक कुरामा लगनशीलता र मेहनतपूर्वक गर्नुभयो भने डेफिनेटली तपाईँ एउटा गन्तव्यमा पुग्नुहुन्छ होइन। त्यसले गर्दाखेरि त्यही हो, मेहनत गर्नुहोस् होइन, किनभने परिश्रमको फल मिठो पनि हुन्छ र लाभदायक पनि हुन्छ।
राजु लामा अर्थात् मिठो स्वर भएको मान्छे, सुमधुर भनौँ न एउटा मिठो मुस्कान भएको मान्छे, तर जसले राजु लामालाई व्यक्तिगत रूपले चिन्दैन, एउटा सिङ्गरको रूपमा टाढाबाट चिन्छ, हजारौँ लाखौँ दर्शकहरू श्रोता छ तपाईँको, तपाईँले राजु लामालाई नजिकबाट चिनाउँदाखेरि कसरी व्याख्या गर्नुहुन्छ?
राजु लामा के भन्ने, एकदमै अब फ्रेन्डली, जली भनौँ है, अनि रिलिजियस, एकदमै म धार्मिक छु, म भगवान्प्रति एकदम आस्था राख्छु होइन, र त्यही हो। अनि एकदम सिम्पल नेचर।
इजरायलवासी नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
यस्तो छ अब जस्तो तपाईँले भन्नुहोस् कतिजना अब कति भनौँ न कामले गर्दा के विभिन्न कारणले गर्दा आउनु पाउनु भएन होइन, तर पनि मैले भने हिजो मैले भनेको थियो होइन, हामी जति टाढा भए पनि तपाईँ हाम्रो बिचको माया चाहिँ रहिरहनेछ होइन। र अब त्यस्तै हो, सबैतिर परदेश भनेको यस्तै हो होइन। त्यसले गर्दाखेरि अब संसार सानो छ भन्छन्, कुनै न कुनै ठाउँमा हामी भेटिएला होइन। र पनि जस विशेष गरेर इजरायलका सम्पूर्ण मेरो सङ्गीतप्रेमी महानुभावहरूलाई एकदमै धेरै धन्यवाद। भनौँ न आज जे छ होइन, भनौँ न अब मेरो यो एउटा म्युजिकल करियरमा तपाईँहरूको पनि then छ होइन। त्यसले गर्दाखेरि सम्पूर्ण श्रोताको then छ, त्यसमध्ये तपाईँहरू पनि पर्नुहुन्छ होइन। अनि यहाँहरूलाई मेरो धेरै धेरै माया छ, धेरै धेरै सम्झना छ। अनि यहाँहरूको बसाइ एकदमै राम्रो रहोस् होइन, र तपाईँ हाम्रो बिचको माया सधैँभरि रहिरहोस्। अनि एकचोटि पुनः एकपटक राजु लामालाई विश्वास गर्नुभएकोमा, मेरो ब्यान्ड मङ्गोलियन हार्टलाई विश्वास गर्नुभएकोमा एकदमै धेरै धन्यवाद। लभ you all, धेरै धेरै धन्यवाद।
श्रोता र दर्शकहरूको लागि दुई लाइन गुनगुनाइदिनुहुन्छ कि?
हुन्छ, यो मेरो एउटा नयाँ गीत छ है, एउटा स्लो गीत छ होइन, त्यही गाइदिन्छु तपाईँहरूलाई होइन।
यो जुनीमा तिमीलाई पाए अर्को जुनीमा तिमीलाई पाऊँ। प्रार्थना छ ईश्वरलाई हरदम मेरो, हरदम मेरो। यो जुनीमा तिमीलाई पाए अर्को जुनीमा तिमीलाई